समुद्री सतहको 3800 मिटर अग्लो उचाइमा अवस्थित हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिरमा पर्यटकको रौनक अहिले पनि उस्तै छ। गर्मीयामको मौसममा धार्मिक भक्तजनको भिडले गुल्जार हुने यहाँको मुक्तिनाथ मन्दिरमा यस वर्षको हिउँद्याममा पनि दर्शनार्थीको रौनकमा कुनै कमी आएको छैन। अघिल्ला वर्षहरूमा हिउँद्याममा अत्याधिक चिसोका कारण सुनसान हुने मुक्तिनाथ मन्दिरमा पुस महिना लागेपछि दर्शनार्थी भक्तजनको संख्या घटेको छैन। यति बेला मुस्ताङमा हिउँद्यामको चिसो ह्वात्तै बढेको छ। दिउँसोको समयमा घाम लाग्दा केही तातो महसुस गरिने भए पनि बिहान र बेलुकीको समय यहाँको तापक्रम माइनसमा झर्ने गर्छ। उपल्लो मुस्ताङमा तापक्रम -20 डिग्री पुग्छ भने तल्लो मुस्ताङमा तापक्रम -10 डिग्री भन्दा माथि छ। अत्याधिक चिसोका कारण यहाँका स्थानीयको दैनिक जनजीवनमा समेत प्रतिकूल असर पुर्याएको छ। हिउँद्यामको अत्याधिक चिसो र प्रतिकूल मौसमका बावजुद मुक्तिनाथ दर्शन गर्नेको संख्या आंशिक रूपमा घटे पनि दर्शनार्थीको रौनक घटेको छैन। मुक्तिनाथ मन्दिरमा यतिबेला बिहान र बेलुकीको मौसमी तापक्रम -15 डिग्रीमा झरेको छ। यद्यपि यहाँ चिसोको कुनै परवाह नगरी दर्शनार्थीहरू धार्मिक आस्था र विश्वास लिएर मुक्तिनाथको दर्शन गर्न आउने गरेका छन्।
चिसो छ। आजकै तापक्रम हेर्ने हो भने पनि अहिले बिहानको तापक्रम -11 सम्म छ। तथापि यो अफ सिजनमा पनि भक्तजनहरूको उल्लेख्य उपस्थिति हामीले भएको अहिले पनि देख्न सक्छौँ। -11 डिग्री तापक्रममा पनि मान्छेहरूले उत्तिकै उत्साहपूर्ण ढङ्गले श्रद्धापूर्वक स्नान गर्ने र भगवानको दर्शन गर्ने काम गरिरहनु भएको छ। विशेष गरेर हामीले भक्तजनहरूको सुरक्षाका लागि हाम्रो स्वास्थ्य युनिट चाहिँ विशेष गरेर यो लेक लाग्ने समस्या, हाई अल्टिच्युडको समस्यालाई समाधान गर्नका लागि हाम्रो मन्दिर परिसरमै निःशुल्क रूपमा चाहिँ स्वास्थ्य क्लिनिक सञ्चालनमा छ। त्यसबाहेक चिसोको व्यवस्थापन गर्नका लागि, चिसोबाट मानिसहरूलाई जोगाउनका लागि हामीले चाहिँ यहाँ चाहिँ दाउराको प्रबन्ध गरेर आगो बाल्ने र आगो ताप्ने प्रबन्ध चाहिँ मिलाएका छौँ।
मुक्तिनाथमा हिउँद्यामको मौसममा समेत दर्शनार्थीहरूको उपस्थितिले मुक्तिनाथ मन्दिर परिसर खचाखच भरिने गरेको छ। मुक्तिनाथको 108 धारामा जलसेचन र स्नानकुण्डमा नुहाएर दर्शन गर्दा दर्शन कार्य पवित्र हुने र यसरी दर्शन कार्य गर्दा धार्मिक मनोकामना पूरा हुने, जान अन्जानमा भुलवश भएको अनिष्टहरूलाई पखाल्न जनविश्वासका कारण दर्शनार्थीहरू चिसोको कुनै मतलब नगरी स्नान गर्ने गरेका छन्। मुक्तिनाथको उच्च उचाइमा पुगेका कतिपय दर्शनार्थीहरूलाई अक्सिजन लेभल कम भई लेक लाग्ने समस्या हुन्छ। विगतका वर्षमा हिउँदयाम समयमा मुक्तिनाथ दर्शन गर्ने पर्यटकको संख्या न्यून हुँदा मुक्तिनाथका पर्यटन व्यवसायीहरू होटल बन्द गरी जाडो छल्न बेसी झरिसक्थे। यस वर्ष भने धार्मिक भक्तजनको रौनक नघटेका कारण त्यहाँका स्थानीय पर्यटक व्यवसायीहरू यथास्थानमा बसेर व्यापार व्यवसाय चलाइरहेका छन्। भक्तजनहरूले मुक्तिनाथको दर्शन गर्न पाउँदा अहोभाग्य महसुस गरिरहेका छन्। मुक्तिनाथ मन्दिरको महिमा र यसको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अद्भुत रहेकाले यहाँ आएर दर्शन गर्न पाउँदा सम्पूर्ण दुःख कष्ट सबै बिर्स्याउन बाध्य पारेको अनुभूति उनीहरूले सुनाउँछन्।
म पनि एउटा तपाईँको हिमाली जिल्लाको बासिन्दा भएको नाताले र तपाईँको मुक्तिनाथ पनि जानुपर्छ र यहाँ मनको आकाङ्क्षा पुरा हुन्छ भन्ने मान्यता थियो। तर मेरो आफ्नो मनमा केहीहरू मुक्तिनाथमा गएर वर माग्ने भनेर म आएको। जस्तै हाम्रो नजिकै उता मानसरोवर छ, अनि त्यहाँ शिवको मन्दिर पनि छ, मुक्तिनाथ पनि जानुपर्छ, तपाईँको पशुपति तिनवटा ठाउँ जानुपर्छ भन्ने मान्यता मैले बुझेको थिएँ। तपाईँको मानसरोवर अनि कैलाश, तपाईँको मुक्तिनाथ र पशुपतिनाथमा जानुपर्छ भन्ने सुनेको थिएँ। त्यही भएर मैले एकचोटि हुम्लाबाट भए पनि खर्च भए पनि प्लेन चढेर तपाईँको आउँदाखेरि 15,000 भाडा तिरेर उता एकतर्फी त्यस्तो महँगो भए पनि एकचोटि मुक्तिनाथले आफ्नो मर्ला भनेर आस्थाले आएको।
हिउँद्याममा सुनसान जस्तै हुने यहाँको मुक्तिनाथ मन्दिर धार्मिक भक्तजनको आगमनले गुल्जार हुँदा यहाँका पर्यटक व्यवसायी, घोडा र डोली बोक्ने व्यवसायी उत्साहित भएका छन्। मुक्तिनाथमा दर्शन गर्न जाने भक्तजनहरू कतिपय पैदल हिँडेर मुक्तिनाथ पुग्छन् भने कतिपय पर्यटक घोडा चढेर वा डोलीमा चढेर मुक्तिनाथको दर्शन गर्न पुग्छन्। मुक्तिनाथ दर्शन गर्नेहरू आफूलाई गौरवान्वित भएको प्रतिक्रिया दिने गरेका छन्। यहाँको धार्मिक तपोभूमिमा धार्मिक आस्था र विश्वास लिएर दर्शन गर्न आइपुग्नेहरू धेरै छन्। मुक्तिनाथको दर्शन गर्नाले पुण्य मिल्ने भएकाले हिउँद्यामको चिसो थेग्दै मुक्तिनाथको दर्शन गरेको उनीहरू बताउँछन्।
मुक्तिनाथ अब हामी एउटा हिन्दू धर्मात्मी मान्छे भए हुनाले हामी धर्मसँग आस्था गरेर केही न केही आस्था बोकेर केही पुग्छ भन्ने धरोहरहरूको हिजोदेखि मान्यता पुर्खाले गरिल्याए हुनाले हामीले के यहाँ त्यो कुराले पूजा गरेपछि हेरेपछि मुक्ति पाइन्छ अथवा सोचेको पुग्छ भन्ने आस्थाका साथ हामी यहाँ आएका छौँ।
समस्या त अब यात्रा क्रममा त पानी जम्या हुँदो रहेछ, ठाडोहरूले गर्दा मान्छे लोड्ने, चोट लाग्ने त्यस्तो खालको रहेछ समस्या। अरू अब मान्छे यति बेला अब शिवरात्रिको बेलाको भन्दा अहिले मान्छेको कम भए हुनाले मन्दिरमा भित्र सहजै गएर दर्शन गर्न पाइयो, पूजापाठ राम्रोसँग गरियो, आत्मसन्तुष्टिका साथ फर्किन पाइएको छ।
हिउँदयामको चिसो मौसममा समेत मुक्तिनाथ दर्शन गर्न आउने भक्तजनमध्ये दुई तिहाईको संख्यामा भारतीय पर्यटकको उपस्थिति हुने गरेको छ। छिमेकी देश भारतबाट दर्शन गर्न मुक्तिनाथ मन्दिर पुग्नेहरू पनि धेरै छन्।
We are at Muktinath Dham. It is the world highest Vishnu temple and हमने यहाँ 108 धाराओं का स्नान किया है, जो कि सबसे स्पिरिचुअल है और हमें बहुत माइनस डिग्री में हमने ये स्नान किया है और बहुत अच्छा लग रहा है। सामने माउंट एवरेस्ट का व्यू, सामने मुक्तिनाथ धाम, बहुत बहुत अमेजिंग एक्सपीरियंस है।
हिउँदयामको चिसो बढे पनि मुक्तिनाथ क्षेत्रमा धार्मिक तीर्थालुहरूको आगमनले गुल्जार हुँदा सयौं भक्तजन सवार सवारी साधन मुक्तिनाथ रानीपौवा बसपार्कको पार्किङ स्थल भरिभराउ जस्तै हुने गरेको छ। पछिल्लो समय नेपाल चीन जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सडक वर्षेनी सहज हुँदै जान थालेपछि मुस्ताङमा धार्मिक पर्यटकको संख्या वृद्धि हुँदै जान थालेको छ। चिसो याममा समेत पर्यटकको संख्या नघटेका कारण मुक्तिनाथदेखि तल राजमार्ग सडकका होटलहरूमा धार्मिक पर्यटकको उपस्थितिले पर्यटन व्यवसायीलाई राहत पुगेको जनाइएको छ। कुनै बेला वर्षायामको मौसममा मात्र पर्यटक चहलपहल हुने मुस्ताङमा पछिल्लो समय बेमौसममा समेत पर्यटकहरू आउन थालेपछि मुस्ताङको पर्यटन बाह्रै महिना चलायमान हुने आकलन गरिएको छ।